प्रमुख अतिथिज्यूलाई हामीले आज यस ठाउँको ज्येष्ठ व्यक्तिको हातबाट अभिनन्दन गर्न पाएका छौँ, यसप्रति खुसी व्यक्त गर्न चाहन्छौँ। र यसपछि अब भने
नमस्कार छ मेरो। यहाँहरूसँग भेट्न पाउँदाखेरि खुसी छु। आज यो विद्यालयको भवन उद्घाटन कार्यक्रमका अध्यक्ष, अन्य अतिथिज्यूहरू, हाम्रा वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यूहरू, अन्य समाजसेवी, सबैजना शिक्षिकाहरू, शिक्षकहरू, विद्यार्थी, पत्रकार, सबैलाई नमस्कार छ। यो बस्तीको बारेमा धेरै लामो कहानी रहेछ। अघि मैले सुने, हाम्रा पूर्व वक्ताज्यूहरूले भन्नुभयो। त्यति मात्रै होइन, धेरै लामो कहानी हुनसक्छ अझै भन्दै जाने हो भने। यो बस्ती भइसकेपछि एउटा मान्छे बस्ने बस्ती बन्नका लागि चाहिँ विद्यालय, स्वास्थ्य चौकी, होइन, प्रहरी चौकी, सडक, खानेपानी, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताहरू चाहिन्छ। ती आधारभूत आवश्यकता परिपूर्ति भएन भने बस्ती पूर्ण हुँदैन। जस्तै मान्छे पनि होइन, शरीरमा उभिनका लागि विभिन्न अङ्गहरू, हाम्रो शरीरभित्र नदेखिने अङ्गहरू, मुटु, कलेजो, मृगौला, होइन, फोक्सो, बाहिरी अङ्ग हात खुट्टा, आँखा, नाक चाहिन्छ भन्ने जस्तो एउटा बस्ती बस्नका लागि एउटा विद्यालय चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो विद्यालयलाई व्यवस्थापन गर्नका लागि विभिन्न कालखण्डमा योगदान गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। साह्रै ठुलो नगर्नु है, म ठुलै बोलिहाल्छु। त्यसो भएको कारणले गर्दाखेरि अब यो विभिन्न कालखण्डमा योगदान गर्नुहुनेहरूलाई आज सम्मान पनि गरिएको छ यो कार्यक्रममा। सबैलाई म धन्यवाद पनि दिन चाहन्छु, मेरो तर्फबाट पनि शब्दले सम्मान गर्न चाहन्छु। यहाँनिर पहिला मैले देख्दाखेरिको अवस्था कस्तो थियो होइन, त्योभन्दा पहिलाको बस्ती हो, तर पनि मैले देख्दाखेरिको अवस्थामा चाहिँ यहीँनिर हो क्या एउटा वनको एउटा टहरा जस्तो थियो, माथि वाङ्गै भएको एक खालको उसमा चाहिँ बाल विकास भनेर चाहिँ सञ्चालन गर्नु भइराखेको अवस्था थियो। त्यस पछाडि त्यसलाई विस्थापन गरेर यो भवन होइन बनाइएछ। त्यस पछाडि यो भवनमाथि त्यो सिलिङ लगाउने के के गर्ने कामहरूमा चाहिँ मैले नै अब नगर प्रमुख भइसकेपछि सहयोग गरेँ। गर्नुपर्ने काम थियो, मेरो कर्तव्य थियो, ठुलो काम मैले गरेँ भनेर भन्दिनँ, तैपनि मैले केही कुरा तपाईँहरूलाई राख्न चाहेँ। त्यस पछाडि यहाँनिर अब त्यो तल नर्सरी लाइफ टाइपको त्यो के भन्छ प्ले ग्रुप टाइपको क्लास गर्ने, त्यसपछि विद्यार्थीहरू उता जानुपर्ने भन्ने खालको बाध्यता जुन थियो त्यसलाई चाहिँ हामीले अलिक घटाउन सकिन्छ कि यहीँ नै एउटा होइन क्लासहरू थप्ने वातावरण बनाउन सके राम्रो भनेर चाहिँ हामीले परिकल्पना गऱ्यौँ। यतातिर के अरे घरहरू थिए होइन, ती घरहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ र यहाँ यहीँनिर घर थियो, पछाडिपट्टि स्कुल होइन, अनि यतातिर बाख्राको खोर, सुँगुरको खोर, गाईको खोरहरू थियो। चाहिन्छ बाख्राको खोर, सुँगुरको खोरहरू पनि चाहिन्छ, तर यो विद्यालय जस्तो देखिएको थिएन। यो विद्यालय जस्तो देखिनुको लागि यसरी कम्पाउन्डिङ गर्नेदेखि लिएर यी सारा कुराहरूमा हामी लाग्यौँ। यहाँको तपाईँको चाहिँ नि व्यवस्थापन समिति, यहाँको विशेष गरी प्रधानाध्यापिका र म पनि लागेर चाहिँ आज यो रिजल्ट आएको छ। यो भवन चाहिँ गोर्खा पिस फाउन्डेसन युकेले सहयोग गर्नुभएको छ। अघि हाम्रो सरहरू हतार हतार भएर गइहाल्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई युकेमा रहनुहुने, गोर्खा पिस फाउन्डेसनमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भिजन एकजनाले देख्छ, तर त्यो भिजन अनुसारको काम गरेर सफल बनाउनका लागि धेरै मान्छेहरूको त्याग, तपस्या, सङ्घर्ष, मेहनत चाहिन्छ। अब यहाँ यस्तो गर्ने भन्ने कुरा मैले सोचेँ, त्यो मेरो सोचाइ मात्रै थियो र उहाँहरूलाई मैले ल यसो गरिदिनुपर्छ है भनेर कोअर्डिनेसन गरिदिएको थिएँ। र यहाँ दुःख गर्नुहुनेहरू थुप्रै हुनुहुन्छ। हाम्रो गोपाल सरलाई धन्यवाद दिन चाहन्छु, डिजाइन गर्नुभएको छ। साथै यहाँनिर काम गर्नुहुने श्रमिकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो चिज हो।
लिडरले एउटा भिजन मात्रै देख्ने हो, लिडरले भिजन मात्रै देख्छ। यतिखेर हामीले दार्चुलामा पुल बनाइरहेको छौँ, त्यो भिजन मेरो हो, तर त्यहाँ गएर मैले आफैले लट्ठा तानिराखेको छैन है। ती सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाउनुपर्छ हामी सबैजना। घर छोडेर 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, घर छोडेर विदेश गएकै जतिको भएर पनि काम गरिराख्नु भएको छ। त्यो पनि नेपालै हो। त्यसले गर्दाखेरि हामी त्यो खालको मनका धनी भएको कारणले हामीले श्रम गरिरहेका छौँ। हामी त्यो चाहिँ भिजन लिडरले हेर्छ होइन, भिजन बिनाको मान्छे लिडर बन्नु सक्दैन। र भिजन पछाडि डिसिजन, डिसिजन पछाडि कमिटमेन्ट, त्यस पछाडि प्लान एन्ड एक्सन भन्छ होइन। त्यो हामीले गर्न सक्नुपर्छ र त्यो भिजनलाई होइन यहाँ चरितार्थ गरिदिनु हुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् राख्न पर्ने कुरा, सुन्न पर्ने कुरा होइन। हामी नेपालमा सबै मिलेर काम गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। अब यहाँनिर यसो हेर्दाखेरि गर्मी हुने होइन। अब म भोलि चाहिँ पाँचथरतिर जान्छु 11, पर्सि चाहिँ आएर यहाँनिर लिचीको रुख रोप्नु पर्यो, बिरुवा रोप्नु पर्यो भन्दैछु। लिची एक दुईवटा होइन रोप्यो भने पछि लिची फल्छ, फलेर नानीहरूले खान्छ होइन। त्यही लिचीको छारीमा शीतल हुन्छ, नानीहरूले घमाउरो आइरहेको छ होइन। म त तर रोपेर गइहाल्छु, पानी चाहिँ मिसहरूले लाउनुपर्छ है। भिजन भएको मान्छे हो हर्क साम्पाङ। यहाँ मासतिर जाँदाखेरि नरिवलको रुखहरू लगाएका छौँ त्यो होइन, तर अहिले नगरपालिकाले त्यो पनि संरक्षण गर्नु सकेको छैन। म त छक्क पर्छु है। त्यहाँ माथि यस्तो कुनामा झन्डै भत्केर यहाँ डिलसम्म भत्किसकेको थियो। 3 दिनसम्म गीत गाउँदै नाच्दै, गीत चाहिँ त्यसरी गाउनुपर्छ फेरि श्रमदानमा होइन, गीत नगाई त हुँदैन। 3 दिनसम्म हामीले श्रम गरेर त्यहाँनिर त्यो बनायौँ होइन। त्यहाँ माथि श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गर्नुपर्छ मैले भन्नु खोजेको होइन। तेरो पार्टी मेरो पार्टी, तँ ठुलो कि म ठुलो नभनौँ, सबै मिलेर श्रम गरौँ होइन। त्यसरी गइयो भने मात्रै देश बन्ने हो। र त्यहाँनिर पनि तपाईँको चाहिँ के अरे हामीले होइन जाली लगायौँ र भत्किएन। अब यतातिर पनि थुप्रै तपाईँको माथिबाट भत्की झरेको छ, त्यो नालामा चाहिँ तपाईँको उ छ भने तपाईँहरू सोर्नु जानुहोस्, यहाँबाट पनि जानुहोस्, माथिकोहरू पनि आउनुहोस्, किनभने बाटो भत्कियो भने तपाईँको चाहिँ पछि के गर्नुहुन्छ, हिँड्दै आउनुपर्छ फेरि भन्ज्याङको बाटो। पहिला म नि हिँड्थेँ त्यहाँ होइन, भन्ज्याङ माथि ओम सरको घरमा होइन खाजा खाइन्थ्यो, उहाँलाई याद छ होला, छ कि छैन त्यो बाटो। त्यसले गर्दाखेरि माथिबाट भत्की झरेको छ भने त्यो सफा ड्रेन सफा गर्न गइहाल्नुहोस्। मैले थुप्रो तपाईँको चाहिँ सफा गर्न आउँथेँ यतातिर पनि। यसरी चाहिँ नि हामीले काम गरेका छौँ। ठुलो कुरा गर्नुपर्ने आवश्यकता छैन, काम सानसानो गर्ने। यो नानीहरूलाई तपाईँहरूले अब यो खेलिरहेछन् होइन, अब यो प्लास्टिकको बोतलहरू टिप्नहरू लाउनु, यति टिप्न लाउँदाखेरि श्रम शोषण भन्दैन त्यसलाई, त्यसले एउटा कल्चर डेभलप गर्छ होइन। मिसहरूलाई म भन्न चाहन्छु, अहिले जाने बेलामा नानीहरूलाई टिप्न लाउनु, हामीले मैले टिप्दा पनि हुन्छ, तर नानीहरूले टिप्दा चाहिँ के हुन्छ भन्दा उसले सिक्छ क्या होइन। र कक्षा कोठाभित्र किताब घोकाएर मात्रै एजुकेसन हुँदैन, त्यो त एजुकेसनै होइन। मैले त यत्रो ठुलो बहस, राष्ट्रिय बहस होइन मैले सुरु गरिदिएको छु। अहिले आएर झन्डै झन्डै सरकारले पनि त्यो नीति अब लिइहालौँ भने हर्क साम्पाङको नीति भन्छ, नलिउँ भने पनि कस्तो कस्तो लिएको लिएको जस्तो गर्छ, तर खास पारा ल्याइराखेको छ। प्र्याक्टिकल कुराहरू सिकाउने होइन। त्यहाँ लिचीको बिरुवा पर्सि रोप्छौँ हामी होइन, त्यसमा पानी हाल्नु सिकाउनुहोस् बिरुवा होइन। नानीले त्यो कुराहरू सिक्नुपर्छ। त्यो किताब घोकेर के हुन्छ, केही पनि हुँदैन। गफ गर्नु मात्रै, गफाडी मात्रै भइन्छ हामी होइन। सबै हामी त गफाडी गफाडी रहेछौँ, कम्ता गफाडी रहेनछौँ होइन। तपाईँहरू गफाडी हुनुहुन्छ, म चाहिँ गफाडी नै भएँ। हामी सबै गफाडी। अबको पुस्ता गफाडी हुनु हुँदैन, काम गर्नुपर्छ होइन। त्यो नानीहरूलाई पनि सिकाउनु होला। म मिसलाई त्यो भन्न चाहन्छु, शारदा मिस लगायत हाम्रो मनु मिस लगायत यहाँको नानीहरूलाई। यहाँको विद्यालयले चाहिँ अलिक फरक खालको एजुकेसन दियोस् होइन। फोहोर मैला फाल्नु हुँदैन होइन, देखि लिएर बोट बिरुवा चिनाउनेदेखि लिएर फुलको खेती पनि गर्नु होला। मिसहरूलाई मैले यता भन्छु त गफ गर्दै हुनुहुन्छ। त्यहाँनिर एउटा ड्याङ बनाउने, फुल रोप्न लगाउने होइन। सुरु गरौँ न, कति गफ मात्रै गरिरह।
त्यो A for apple B for ball पढेर कुन चाहिँ तपाईँको चाहिँ ठुलो भइयो त? खोइ बेसरी पढियो होइन, पढ्यो किताब मात्रै जोख्ने हो भने तपाईँको चाहिँ एक गाडीभन्दा धेरै पढ्यो होला। त्यो संसद भवनमा पनि स्कुल रहेछ, त्यत्रो किताब आइराखेको हुन्छ। त्यो हाम्रो आफ्नो आफ्नो बक्स हुँदो रहेछ, पिजन होल भन्दो रहेछ। ए गयो यत्रो ठेली यत्रो ठेली है, घरमा यति एक दराज भइसक्यो किताब, कहिले पढ्ने मैले, काम चाहिँ छैन। फेरि संसद भवन तलतिर हेऱ्यो मैलै मैला छ, जाउँ न हौ भनेर सांसदहरूलाई भनौँ कि भन्छ, फेरि आएको आउँदैन होइन। यतै भत्किराखेको उतै भत्किराखेको जलिराखेको तार चुट्टिराखेको त्यो तारमा अल्झेर लड्ने स्थिति छ सिंहदरबारभित्र होइन। हामी चाहिँ चट्ट परेर टाई सुटमा टक्क गइन्छ, टक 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 गइन्छ, चिल्लो हुन्छ हाम्रो जुत्ताहरू। म चाहिँ 7 वर्ष पुरानो थोत्रे सर्ट लाएर गइरहेको छु, अलिक जिस्काउनै पऱ्यो भनेर। नयाँ छ नि त छ एक दुईवटा चाहिँ, तर थोत्रे नै लगाएर गइरहेको 7 वर्ष पुरानो होइन। भन्नुको मतलब हामी गफाडी भयौँ है, यहाँ मेरो असहमति छ। गफ गर्नु हुँदैन, काम गर्नुपर्छ, काम गर्ने टोली बनाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र स्कुलले पनि त्यो कामसँग जोड्नु पऱ्यो विद्यार्थीहरूलाई। मैले यहाँ भन्न खोजेको कुरा त्यो मात्रै हो। अब यहाँ थुप्रै कुराहरू हामीले गरेका छौँ होइन, सबै मैले एक्लैले गरेँ भन्ने पनि छैन, सबै अरूले गर्यो भन्ने पनि छैन। यहाँ त वडा अध्यक्षज्यू यहीँ पनि हुनुहुन्छ होइन, यहाँसम्मको बजेट त्यो यो बाटो बनाउने बजेटदेखि लिएर अहिले तपाईँको चाहिँ विभिन्न ठाउँमा बजेटहरू होइन हामीले गरेका छौँ, तर त्यो बजेट सबै कार्यान्वयन पनि भएको छैन, विविध कारणहरूलाई स्रोतहरू नजुटेको कारणले, महँगी बढेको कारणले भन्ने पनि छ। अब यो पनि पिच गरिहाल्नु पर्थ्यो। अब असार लागिसकेपछि बजेट ल्याप्स हुन्छ होइन, त्यो हो। अब पानी परेको बेला कालो पत्रै हुँदैन, अनि यतिकै राख्यो भने अर्को साल आउँदा फेरि त्यहाँनिर अस्तिको जस्तो फेरि एक टिपर मिस्की त्यहाँ बा सर्दुबाट उठाएर हाल्नुपर्छ है। यसमा पनि ध्यान दिनुहोस् बस्तीवासीले होइन। अहिलेको कार्यभाग तपाईँको चाहिँ मेयरलाई पनि म भन्न चाहन्छु, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँको वडा जाने बाटो होइन। अब माथि चाहिँ तैँले के के गरिस् त भनेर सोध्नु मन लागेको होला, मुख त चिलाइरहेको हुन्छ नेपालीको होइन। दार्चुलाको पुलसम्म देख्ने मान्छेले आफ्नो क्षेत्रभित्र चासो गर्दैन होला त, गर्छु होला नि त चासो त। 35वटा 30वटा तपाईँको छैन के अरे योजना मागेको, तर अब सबै योजना त दिनको लागि मैले पनि मेयर भएर चलाएकै हो होइन। 10 लाखको योजना मागेर ल्याउँछ, 3 लाख रुपियाँ दिएर चित्त बुझाउनु पर्ने बाध्यता थियो, माथि पनि त्यही बाध्यता छ। यो पुलको कुरा गरेको छु मैले, मन्त्रीज्यूलाई भनेको छु, ओके हुन्छ हुन्छ चाहिँ भन्दैछ, तर हाम्रो त्यही हो। अब त्यो प्रधानमन्त्रीज्यूसँग होइन यता त्यता भइराख्दाखेरि अब त्यसले बा असर गर्छ कि भन्ने खालको आशंका चाहिँ सबैले गरिराखेको अवस्था हो। तर त्यसरी गर्नु हुँदैन। विकास भन्ने एउटा कुरा हो, हाम्रो सुशासनको लडाइँ भनेको अर्को कुरा हो होइन। किता काट गरेर हेर्नुपर्छ। विद्यालयमा हामी शिक्षक शिक्षिका, घरमा गइसकेपछि कसैको आमा बाउ कसैको छोराछोरी भने जस्तो हिसाबले हेर्नुपर्छ। म त्यो भन्न चाहन्छु। थुप्रै बाटाहरूको लागि मैले चाहिँ निवेदन लगाएको छु मन्त्रीज्यूहरूलाई, यो चिज छ। र पुलको कोकाको पुलको कुरा भएको छ, सप्तकोशीको पानीको कुरा भएको छ होइन, तल ल्यान्डफिल साइटको कुरा भएको छ, बीपी अस्पतालको तपाईँको त्यो भवनहरूको कुराहरू भएको छ भनेदेखि तपाईँको यो बाटोहरूको बारेमा त धेरै नै कुराहरू भएको छ। सूर्यकुण्डको बाटो, यो तलतिर जाने बाटोहरू। अब हेरौँ रेड बुकमा के आउँछ। रेड बुकमा नआइकन फेरि मनको गीत मात्रै हो होइन, गीत त जे गाउँदा पनि हुन्छ, रमाइलै हुन्छ, गीत त हो अब होइन, मजाले कम्पोज गरेको हुन्छ, मिठै सुनिन्छ, तर रेड बुकमा नआइन्जेलसम्म ढुक्क हुने स्थिति चाहिँ छैन। मलाई आशा छ धेरै कुराहरू हामी प्राप्त गर्नेछौँ। भन्न चाहन्छु यहाँहरू सबैजनालाई होइन, हामी थितिको शासनमा विश्वास गर्छौँ, विधिको शासनमा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीसँग मेरो व्यक्तिगत इगोको लडाइँ केही पनि होइन, तर विधिको शासन थितिको शासनमा हिँड्नुपर्छ। प्रधानमन्त्री सदनमा आएर बोल्नुपर्छ, फेरि बोल्दाखेरि जथाभावी बोलिदिनु हुँदैन। अस्ति जे बोल्नु भएको छ त्यो आपत्तिजनक छ भनेर अहिले यतिखेर सडकमा पनि आन्दोलनहरू देखा परेको छ। अब हामी चाहिँ सडकमा छैनौँ, सदनमा छौँ। सदनमा हाम्रो दैनिक जसो नै अब होइन तपाईँको कुराहरू हुन्छ, हामी खबरदारी गरिरहन्छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो बस्तीमा मैले एउटा अब गर्न नभ्याएको भनौँ न, गर्न नसकेको चाहिँ भन्दिनँ, गर्न नभ्याएको एउटा कुरा चाहिँ के थियो भने यहाँ परतिर एउटा वन रहेछ, त्यो वनमा बिरुवा नकाटिकन यसो भित्रभित्र फलैँचा बनाएर होइन कोकाको पानी लिएकै छ, आखिर एउटा सानो पाइप ट्याक्क लिएर सट्ट फाउन्टेनहरू बनाएर त्यहाँ एउटा पार्क बनाउनु पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ कि। ऊ त्यहाँभित्र रहेछ होइन, होइन कहिले गएर हेरिस् नभन्नु होला, म सबै यो वन जङ्गल चार्ने नै मेरो काम हो। म मेयरको कुर्सीमा भन्दा पनि वनपाखामा धेरै हुन्थेँ। ऊ त्यहाँ पर रहेछ क्या एउटा के अरे ढोङढोङ्गे कि के भन्छ अरे, त्यहाँदेखि उतापट्टिको जङ्गलमा कस्तो राम्रो छ, ल गएर एकचोटि हेर्नु त होइन। त्यहाँ भयो भनेदेखि चाहिँ तपाईँको पिकनिक खाना आउने मान्छेहरू थुप्रै हुन्छ र पिकनिक स्पट यहाँ बनाउन सकियो भने यो बस्तीको आर्थिक चलायमान, जसरी श्रम संस्कृति पार्कको छ नि, पहिला त अलिअलि विरोध पनि गर्थे साथीहरू, हिजो आज चाहिँ विरोध गर्नु छोडे, त्यो एउटा ब्रान्ड भयो। त्यस्तै एउटा यहाँ पनि बनाउन चाहिँ सकिन्छ। अब त्यसको लागि अब राम्रो खालको मान्छेहरू होइन अब चुन्नु पनि पर्छ होला होइन, चुनिनु पनि पर्छ होला, म त्यो भन्न चाहन्छु, त्योभन्दा धेरै भन्दिनँ। साबुन फ्याक्ट्री सञ्चालन गर्नुपर्छ नगरपालिकाले। बेसार फ्याक्ट्री सञ्चालन भइराखेकै छ, त्यसमा पनि अलिकति केही मन्दी आएको हो कि जस्तो देखिन्छ, त्यसलाई स्पिडाइट गर्नुपर्छ। बहुभाषिक पाठशालामा बहुभाषिक विद्यालय हो त्यो अहिले 10 रुपियाँ गोटाको इन्ट्री फी लिनुभएको छ अरे भन्ने सुन्छु नगरपालिकाले, त्यो पनि राम्रै हो। तर त्यो चाहिँ खासमा पढ्ने विद्यालय एउटा गोलो छ नि कालो सिसाको त्यहाँ, र त्यो पनि सञ्चालन गर्नुपर्छ। बस पार्क पनि सञ्चालन भएको छैन होला होइन कि छ? छैन। बस पार्क पनि सञ्चालन गर्नुपर्छ। बस पार्क किन सञ्चालन नभएको अचम्म लाग्छ मलाई होइन, सबै गाँठो परेर बसिरहेछ, अर्को साम्पाङले छोडेर हो कि? अध्यक्षज्यू हाँस्नुहोस् है, यही हो हाँस्ने बेला। काम गर्ने इच्छा हुनुपर्छ के, काम गर्ने इच्छा छैन भने बहाना धेरै आउँछ। कर्मचारीले त बहानै बहाना निकालिदिन्छ होइन, कतिपय त पेलेर पनि जानुपर्छ, यो नियमले छेक्यो त्यो नियमले छेक्यो भनिरहेको छ। अहिले मलाई त सजिलो पनि भयो, म आफै नियम बनाउने मान्छे हो भन्छु, घरिघरि ठुलो गफ पनि लाउँछु, टेर्छु भन्छु कि अब कानुन लेख्ने मान्छे नै हो नि त म होइन र, विधायक भने चाहिँ त्यही हो। अनि त्यसले गर्दा अलिअलि गफ पनि गर्छु। अब यहाँ चाहिँ त्यसो भन्नु नमिलेको, अख्तियारले सोधेको सोधेको गर्थ्यो। तर पनि काम गर्नुपर्छ, म त्यो सल्लाह दिन चाहन्छु। श्रम संस्कृति पार्कमा विभिन्न खालका चाहिँ समस्याहरू यता दुलो परिराखेको उता भत्किन आँटेकोहरू छ, तिनीहरू पनि टालिहाल्नुपर्छ। करोडौँ रुपियाँको तपाईँको चाहिँ इन्कम छ वार्षिक त्यहाँ। यो साल मात्रै अस्ति मैले सोधेको भेजराज अधिकारी लेखालाई 1 करोड 14 लाख इन्कम छ आजको दिनसम्म भन्दै हुनुहुन्थ्यो, यो साल मात्रै, पोहोरको बाँकी के अरे पोहोरको छुट्याएर त्यत्रो धेरै इन्कम छ होइन। अनि ब्यालेन्स कति छ भनेको 94 लाख भन्दै थियो। 94 लाख ब्यालेन्स के अरे राखिराखेर 2-4 हजारको मर्मत कार्य किन नगरेको? त्यो भनेको त अरबौँको सम्पत्ति भयो त होइन। कति मान्छे आउँछ हेर्नु त, अहिले कहाँ जाने? श्रम संस्कृति पार्क बस। त्यस्तै पार्कहरू यतातिर पनि हामी बनाउन सक्छौँ, तर तपाईँहरूले इच्छा शक्ति देखाउनुपर्छ होइन। तपाईँहरूले इच्छा शक्ति देखाउनु भयो भने मैले बोलिदिन्छु, मैले बोलिदिइसकेपछि हुन्छ, मैले बोलिदिइसकेपछि चाहिँ हुन्छ है। यो विद्यालय पनि मैले बोलेर नै भएको जस्तो लाग्छ, अलिक ठुलो गफ गरेँ कि लास्ट, त्यसले गर्दाखेरि त्यस्तो छ। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अलि ढिलो ढिलो भइराखेको छ, त्यही माथि मैले अलि लामो ताने कि क्या हो। सबैजनासँग म अहिले बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूले मलाई यस्तो यो सम्मानहरू गरिराख्नु पर्दैन होइन, म तपाईँहरूकै सेवामा सधैँभरि समर्पित मान्छे हो। त्यसले गर्दाखेरि यो सम्मानहरू चाहिँदैन थियो, तैपनि गरिदिनु भयो होइन। र मैले यति भन्न चाहेँ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। शुभकामना छ, यो सञ्चालन होस्। र म अभिभावकज्यूहरूलाई पनि भन्न चाहन्छु होइन, विद्यार्थीहरूलाई यहीँ पढाउनुहोस् है, यहाँ उ गरेर उता सार्ने भन्ने छैन। त्यो के अरे होइन, प्राइभेटमा चाहिँ राम्रो पढाइ हुन्छ भन्ने कुरा पनि होइन होइन। म सरकारी स्कुलै पढेको मान्छे हो होइन, हर्क साम्पाङ कोही त हो नि त यो देशको, होइन कि होइन? हो। भनिसकेपछि सरकारी स्कुल पढेर पनि बाँच्न सकिन्छ होइन, प्राइभेट स्कुलै पढ्नुपर्छ भन्ने पनि छैन होइन। र मिसहरूलाई पनि म भन्न चाहन्छु, प्राइभेट स्कुलमा के छ त्यस्तो जो सरकारी स्कुलमा छैन, त्यो कुरालाई अध्ययन गर्नुहोस् होइन। फाइन्ड the difference, के छ त फरक, उता के हुन्छ यता के हुँदैन होइन।
उता के के हुन्छ त्यसमाथि त्यो पनि गर्ने, त्यसमाथि एक्स्ट्रा कुरा पनि दिनुहोस्, होइन? अब यहाँनिर खेलको कुराहरू, के के सामग्रीको कुराहरू होला, त्यो नगरपालिकाले पनि हेरोस्, हामी पनि हेर्छौँ, त्यो पनि गर्नुपर्छ, होइन? फोकट आएर यो गिटीमा मात्रै खेलेर पनि हुँदैन, होइन? खेलको केहीहरू यसो पिङसिङहरूको लागि पनि हामी पहल गर्छौँ। म त्यो भन्न चाहन्छु। र विद्यार्थीहरूलाई सबैलाई यहाँनिर चाहिँ के अरे पढाएर, होइन, शिक्षित दीक्षित बनाउनु होला। शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते।